नमस्कार, जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। रसुवाको भोटेकोशी नदीमा तिब्बतबाट आएको बाढीमा परी अहिलेसम्म 7 जनाको मृत्यु। लेहेन्दे खोलामा आएको बाढी पहिरोमा फँसेका 57 जनाको उद्धार, अझै 18 जना बेपत्ता। लुम्बिनी प्रदेशमा असार 23 गतेसम्म 52% रोपाइँ सकियो। 1,57,857 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको कृषि विकास निर्देशनालयको भनाई। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारबाहीको निर्णय विरुद्ध नेपाल चिकित्सक संघ आन्दोलित। देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द हुँदा बिरामीको बिचल्ली। गौतम बुद्धले 29 वर्ष बिताएको तिलौराकोट दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रक्रिया तीव्र। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डे लुम्बिनी विकास कोषका कार्यकारी उपाध्यक्ष डाक्टर लामा सहितको टिम फ्रान्समा। इलाका प्रशासन कार्यालय बाणगंगाले अब गजेडाबाट सेवा सञ्चालन गर्ने। स्थानान्तरणसँगै सेवा प्रवाहमा थप सहजता र पहुँच सुनिश्चितता हुने कार्यालयको विश्वास। आज राति बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। सतर्कता अपनाउन मौसमविदको आग्रह। 2081-82को 11 महिनामा 15 खर्ब 32 अर्ब 93 करोड बढी रेमिटान्स भित्रियो। यो वर्षको जेठ महिनामा मात्र 1 खर्ब 76 अर्ब 32 करोड। अमेरिकाद्वारा थप 14 देशमाथि कर बढाउने घोषणा। कर आपसी सम्बन्ध र छलफलका आधारमा संशोधन समेत गर्न सकिने उल्लेख। मलेसियामा सम्पन्न ACC East Zone Under 16 cricket प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका कपिलवस्तुका श्रीवास्तवलाई जिल्लामा भव्य स्वागत गरियो। जिल्लालाई चिनाउन योगदान गरेको भन्दै प्रशंसा।